सम्माननीय सभामुख महोदय, एउटा त्यस्तो पात्र जो अख्तियार प्रमुख नियुक्त हुनुभन्दा पहिले पनि विवादित हुनुहुन्थ्यो, नियुक्तिका बेला पनि विवादित हुनुहुन्थ्यो र नियुक्ति पछिका उहाँका क्रियाकलापहरू पनि विवादित थिए। यसमा वास्तवमा हामी सबै एकाकार छौँ र हामी राजनीतिक दलमाथि प्रश्न चिन्ह खडा गरिएको थियो, के कारणले नियुक्त गरियो यिनलाई भनेर। त्यसको हामीले चित्त बुझ्दो जवाफ पनि दिन सकेका थिएनौँ। तर महाअभियोग जसरी आयो त्यो पनि आफैमा रहस्यमय देखिन्छ। महाअभियोग प्रस्ताव यद्यपि प्रधानमन्त्रीको दलका सांसदले प्रस्ताव गर्नुभएको छ, प्रमुख प्रतिपक्षका प्रमुख सचेतकले समर्थन गर्नुभएको छ। उहाँहरू दुवैलाई थाहा छ, प्रधानमन्त्रीको दललाई पनि थाहा छ, प्रमुख प्रतिपक्षलाई पनि थाहा छ। एउटा यस्तो शक्ति संसदभित्र छ जो कन्भिन्स नभइकन, जसले समर्थन नगरिकन दुई तिहाई पुर्याउन नै सकिन्न। नेपाली कांग्रेस एक तिहाई भन्दा बढी हिस्सा ओगट्छ संसदभित्र। त्यसैले मानिसहरू बाहिर चर्चा गर्न थालेका छन्। महाअभियोगको प्रस्ताव लगाए जस्तो पनि गर्ने, प्रकारान्तरले जसले महाअभियोगको प्रस्तावलाई पारित गर्न सक्थ्यो, त्यो शक्ति राख्थ्यो, त्यो क्षमता राख्थ्यो संसदभित्र, त्यसलाई बिच्क्याउने र महाअभियोगको प्रस्तावलाई पारित गर्न खोजे झैँ गरेर एउटा राजनीतिक प्रोपोगन्डा मात्रै बनाउन खोजेको हो कि मानिसहरू बाहिर चर्चा गर्ने गरेका छन्। र हतार पतारमा आएको जस्तो पनि देखिन्छ यो, किनभने यसमा लगाइएका अभियोगहरूभन्दा अझ महत्त्वपूर्ण अभियोगहरू, अझ गहन अभियोगहरू उहाँहरूले व्यवस्था गरेको देखिन्छ। यो सबै परिस्थितिलाई हामीले निहाल्दाखेरि फेरि पनि एउटा वातावरण अघि नै पूर्ववक्ता मान्य सदस्यहरूले भन्नुभयो जस्तै हामी जतिखेर संविधान जारी गर्ने कुराको ठुलो दबावमा थियौँ, हामीलाई संविधान जारी गर्नुपर्ने थियो। संविधान नबनाउने हो भने हामीमाथि चारैतिरबाट प्रश्न चिन्हहरू आउनेवाला थिए, संविधान सभाको औचित्यमाथि प्रश्न चिन्ह आउनेवाला थिए। त्यो बेला हामीमा एक प्रकारको एकताको स्थिति निर्माण भयो। त्यो बेला जुन बेला महाविनाशकारी भूकम्पले सम्पूर्ण नेपाली जनतालाई एउटा चेतना दिएको थियो, एउटा एकताको भावना दिएको थियो, एकताबद्ध भएर त्यसको सामना गर्ने हामीलाई प्रेरणा दिएको थियो। आज पनि यो एउटा घटनाले वास्तवमा जुन ढङ्गले आए पनि समीक्षा आफ्नो आफ्नो ढङ्गले गर्नै पर्छ। के कारणले प्रस्ताव गरियो, के कारणले समर्थन गरियो, नेपाली कांग्रेसलाई बेखबर राख्न के कारणले खोजियो, त्यसका पछाडिका रहस्यहरू, कारणहरू के हुन्, हामी यसलाई राजनीतिक रूपमा छिनोफानो गरौँला। तर हामीले अहिले लोकमान सिंह कार्कीको माथिको अभियोग यदि यसलाई हामीले यस्तै अवस्थामा रहन दियौँ भनेदेखि त्यो ठाउँ अख्तियारका प्रमुख बस्ने ठाउँ, अख्तियार भनेको निर्विवाद मान्छे बस्ने ठाउँ हो, विश्वसनीय मान्छे बस्ने ठाउँ हो। उनले गरेका छिनोफानोहरू, उनले गरेका निर्णयहरू सबैका लागि स्वीकार्य हुनुपर्छ। अहिले विवादित उहाँ भइसक्नु भएको छ। एउटा विवादित व्यक्तिलाई, विवादित पात्रलाई त्यो ठाउँमा राखेर हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। नेपालका राजनीतिका चुनौतीहरू छन्, विद्यमान समकालीन चुनौतीहरू छन्। त्यो चुनौती भनेको हामीले भ्रष्टाचार मुक्त समाज बनाउनु पर्नेछ, राजनीतिभित्रको भ्रष्टाचारलाई मुक्त गर्नुपर्नेछ, प्रशासनिक क्षेत्रभित्रको भ्रष्टाचारलाई मुक्त गर्नुपर्नेछ, सामाजिक क्षेत्रभित्रको भ्रष्टाचारलाई मुक्त गर्नुपर्नेछ। हामीले यो कुरा गरिरहँदा कतै अख्तियार कमजोर भएर जान्छ कि आगामी दिनमा, यतातिर पनि सोच्न जरुरी छ। अख्तियार प्रमुख कमजोर बनाएर भोलिका दिनमा हामीले कतै भ्रष्टाचार मुक्त समाज बनाउने कुरामा समस्या हुन्छ कि सोच्नुपर्ने स्थिति छ। त्यसैले राजनीतिक दलहरू एक ठाउँमा आउने दुई तिहाईको शक्ति निर्माण गर्ने यो एउटा उपयुक्त अवसर भएको छ। दुई तिहाईको शक्ति कतापट्टि केन्द्रित हुनुपर्छ भने अख्तियार कमजोर गर्ने दिशातिर दुई तिहाईको शक्ति केन्द्रित हुनुहुन्न। दुई तिहाईको शक्ति संविधान कार्यान्वयनको जुन हामीमाथि फेरि एक वर्ष पहिले संविधान जारी गर्ने कुराको जुन दबाब थियो त्यस्तै दबाब बनेर गएको छ। हामीले यो शक्तिलाई त्यतापट्टि उपयोग गर्नुपर्छ। दुई तिहाईको शक्ति हामीले संसदभित्र निर्माण गर्दै गर्दा केवल लोकमान सिंह कार्कीलाई विस्थापित गर्ने कुरा होइन, हामीले भ्रष्टाचार मुक्त समाज निर्माणको अठोट, आगामी अठोट र सङ्कल्प पनि गर्नुपर्छ। हामीले समानान्तर रूपमा छलफल चलाउनुपर्छ। महाअभियोग जुन समिति, संसदीय समिति बनेको छ संविधान अनुसार, त्यो समितिले यसका प्रक्रियाहरू, यसका विधिहरू, यसभित्रका कारणहरू, उनमाथि लगाएका अभियोगहरू, यसमाथिको समीक्षा गर्ने एउटा पाटोबाट अभियोग समितिले, महाअभियोग समितिले गम्भीरताका साथ छलफल एकातिर बढाउनुपर्छ, अगाडि बढाउनुपर्छ भने अर्कोतिर दलहरू, दलका नेताहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। दल र दलका नेताहरूले हामीले गर्नुपर्ने कामहरू, संविधान संशोधनको काम, स्थानीय तहको पुनर्संरचनाको काम, त्यति मात्रै होइन, संविधान जारी गर्दाखेरि बाहिर भएका पक्षहरूलाई कसरी भित्र ल्याउने, संविधानको दायरामा ल्याउने, यी सबै कामहरू गर्न सक्यौँ भने यो एउटा महत्त्वपूर्ण बिन्दुबाट, महत्त्वपूर्ण ठाउँबाट केवल महाअभियोगको पक्षमा मतदान गरेर यसलाई पारित गर्ने कुरा होइन, संविधान कार्यान्वयन गर्ने। नेपालको राजनीतिले सधैँ संक्रमण बेहोर्नु परेको यो व्यथा छ हामीसँग, सधैँ सङ्कट बेहोर्नु परेको व्यथा छ। संविधान जारी भएको एक वर्षभन्दा बढी बितिसकेको छ, लगभग यति नै समय हामीसँग बाँकी छ कार्यान्वयनका निम्ति। त्यसैले यो ठाउँमा उभिएर अगाडि जाने शर्तसहित हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र समीक्षा गर्नुपर्छ। प्रस्तावक र समर्थक दलहरूले पनि समीक्षा गर्नुपर्छ। नेपाली कांग्रेस एक तिहाईभन्दा बढी सदस्य सङ्ख्या भएको नेपाली कांग्रेसले पनि गम्भीरतापूर्वक छलफल गर्छ। नेपाली कांग्रेसले वास्तवमा नेपाली कांग्रेसलाई यो अवसर प्राप्त भएको छ, जनताले त्यो अवसर दिएका छन्। समर्थन तपाईँहरू गर्न सक्नुहुन्छ, प्रस्ताव तपाईँहरू राख्न सक्नुहुन्छ, तर फैसला गर्न सक्ने, दुई तिहाईको निर्णय गर्ने सन्दर्भमा, संसदभित्र यदि फैसला गर्न सक्ने, न्यायाधीश बन्न सक्ने तागत कसैले राखेको छ, निर्णय गर्न सक्ने तागत कसैले राखेको छ भने केवल नेपाली कांग्रेसले राखेको छ। नेपाली कांग्रेसले त्यो तागतको उपयोग गर्दै हामी यो प्रस्ताव पारित गर्ने कुराका अतिरिक्त संविधान कार्यान्वयनको बाटोमा सिङ्गो मुलुकलाई लिएर जान सक्यौँ भने संसदको सफलता हुन्छ, राजनीतिक दलहरूको सफलता हुन्छ। राजनीतिक दलमाथि र राजनीतिक नेतामाथि लागेको आरोपलाई हामीले त्यसलाई समाप्त पार्दै नेपालको राजनीतिलाई ठिक ठाउँमा लिएर जाने त्यो अठोट र त्यो विश्वास जनतालाई दिन सक्छौँ। यही कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।